यसरी बाइकलाई ठेलेर ल्याउँदै हुनुहुन्छ। भर्खरै मात्र दुर्घटनामा परेको छ। यति बेला रास्वपाको उम्मेदवार सँगसँगै चुनावी प्रचारमा हिँडेका यति बेला युवाको यो बाइक दुर्घटना भएको छ। सिन्धुपाल्चोकमा चुनावी प्रचारमा हिँड्नुभएका रास्वपाका समर्थक चढेको बाइक यहाँ खसेको छ। चालक भने सुरक्षित हुनुहुन्छ। चालक भने माथि नै रुखमै अट्किएर चालक भने सुरक्षित हुनुहुन्छ भने बाइकको हालत यस्तो छ। दर्शकवृन्द, तपाईँले सुरक्षित यात्रा गर्नुहोला। चुनावी प्रचार प्रसारमा जाँदाखेरि यस्तो किसिमको दुर्घटना पनि दर्शकवृन्द हुनसक्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ भर्खरै मात्र दुःखद एउटा घटना घटेको छ। रास्वपाको चुनावी प्रचारमा हिँडेका व्यक्ति यति बेला बाइक दुर्घटनामा पर्नुभएको छ, तर मान्छे भने सुरक्षित हुनुहुन्छ। बाइक हेर्नुहोस्, सडकदेखि 50 मिटर 100 मिटर तल आइपुगेको छ। बाइकको अवस्था यस्तो छ। यति बेला उम्मेदवार अजय श्रेष्ठ सहित यहाँ पार्टी प्रचारमा चुनावी प्रचारमा हिँड्नुभएका व्यक्तिहरूले यसरी बाइकलाई ठेलेर सडकसम्म ल्याउँदै हुनुहुन्छ। कोही कसैले पनि चुनावमा उत्साहित भएर धेरै खुसी भएर रफ ड्राइभ नगर्नुहोला। भलै यो घटना चाहिँ रफ ड्राइभ गरेर अथवा बटारेर नियम उल्लङ्घन गरेर चलाएको चाहिँ होइन, टेक्निकल समस्याले गर्दाखेरि चाहिँ।
एक्सिलेटरको तार तन्क्यो, एक्सिलेटर भुइँ भयो।
ए तर पनि चुनावी सङ्घारमा बाइक बटार्ने पट्काउने यो पनि त हुन्छ नि त।
यो कुरै नगरौँ। अब 5 मिटरले फरक परेको, यदि 5 मिटर यता मात्रै त्यो ढुङ्गामा परेको भए छेद विच्छेद केही नहुने, मान्छेको एकदमै छेद विच्छेदै हुन्थ्यो आज होइन।
दाइ,
तर भगवान्ले साथ दियो, 5 मिटर अगाडि नै भयो।
ओहो, रुखमा अड्किनु भयो उहाँ चाहिँ।
रुखमा अड्केको, रुखमा अड्क्यो।
ओहो,
हामी त अब के भयो के भयो, एकैचोटि म त अगाडिबाट भुत्तै ओरेर आएँ। अनि पछि कुनापट्टि भाइ खस्यो होला भनेर हेरेको, कुनापट्टि छैन भाइ त, तलै झरेछ। ल बर्बाद भयो, के भयो भने हामी दौडेर तल आएको पो, भाइ दाइ मलाई त केही भएको छैन, हातमा चोट लाग्यो, रुखमा ठ्याक्कै अड्केछ भाइ चाहिँ।
ओहो,
अनि त्यसपछि हातमा चोट लागेको रहेछ। त्यसपछि बाइक चाहिँ तल आइहाल्यो। अनि हामी दौडेर तल गयौँ। तल गएपछि बाइक चाहिँ तल त्यो ढुङ्गामा अड्केर बसेछ।
ओहो,
अनि त्यसपछि सबैजना साथीले यसरी ल्यायो। आज 5 मिटर मात्रै अगाडि भएको भए बर्बाद थाहा छ, मान्छे नै आज रहँदैन थियो, यस्तो डेन्जर भएको छ।
बर्बाद बर्बाद। ओहो
हामी खासमा त्यो पारीको बाँस खर्क बडुवा भन्ने ठाउँमा जाँदैथ्यौँ क्या।
ओहो, तर जो मान्छे सुरक्षित भइसकेपछि त अब त धेरै प्रभाव त परेन नि होइन?
आमा धेरै धेरै टेन्सन, हाम्रो त एकदम बर्बाद हुन्थ्यो आज।
ओहो
अब यति भइसकेपछि बाइक ऊ भयो।
ओहो, त्यसो भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, यसरी बाइकलाई ठेलेर ल्याउँदै हुनुहुन्छ। भर्खरै मात्र दुर्घटनामा परेको छ। यति बेला रास्वपाको उम्मेदवार सँगसँगै चुनावी प्रचारमा हिँडेका यति बेला युवाको यो बाइक दुर्घटना भएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ बाइकको यो अवस्था छ। यति बेला हामी सिन्धुपाल्चोकको यो कुन ठाउँ रे?
पाँच पोखरी
पाँच पोखरी थाङपाल गाउँपालिका त हो। कुन ठाउँ, गाउँको नाम चाहिँ? बोताङ, बोताङ यार्सा।
यार्सा यार्सा
हेर्नुहोस् दर्शकवृन्द, यार्साको मुनि तपाईँले देख्न सक्नुहुन्छ। यति बेला हेर्नुहोस्, यो सिन्धुपाल्चोकमा चुनावी प्रचारमा हिँड्नुभएका रास्वपाका समर्थक चढेको बाइक यहाँ खसेको छ। चालक भने सुरक्षित हुनुहुन्छ। चालक भने माथि नै रुखमै अट्किएर चालक भने सुरक्षित हुनुहुन्छ भने बाइकको हालत यस्तो छ। दर्शकवृन्द, तपाईँले सुरक्षित यात्रा गर्नुहोला। चुनावी प्रचार प्रसारमा जाँदाखेरि यस्तो किसिमको दुर्घटना पनि दर्शकवृन्द हुनसक्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ अजय श्रेष्ठ पनि यहीँ हुनुहुन्छ। नमस्कार दाजु, नमस्कार।
नमस्ते।
यो दुःखद घटना घट्यो, हेर्नुहोस् त के भएको थियो खासमा?
एकदम दुःखद घटना, किनभने हामी अगाडि अगाडि भाइले पनि हामीलाई लिड गरिराखेको थियो होइन, बाटो देखाइराखेको थियो भाइले।
अह अह
अनि त्यसपछि अलिकति राम्रै चढ्यो, यसो देखिरहेको थियो, घन्टा घुन्टुङ भयो के।
अह
अनि मेरो विचारले ला बाइक के भयो, त्यो ढुङ्गामा अड्क्यो होला भन्ने भयो नि त।
अह
अनि भाइ कुनामै मैले अड्क्यो होला भनेको के, ल बाइक त उडेर यो भिरभित्र आयो तल।
अह तर मान्छेलाई त केही पनि भएन नि।
मा कसम केही भएन नि, म त बर्बाद भयो। अब भाइलाई चाहिँ के भयो होला भनेको, अलिकति एक इन्चीले अलिकति 1 मिटर मात्र अगाडि भएको ठुल्ठुलो पहरामा ठोकिने भाइ एकदमै उ त्यो पहरामा ठोकिने, यो ढुङ्गाहरूमा पर्ने भाइ एकदमै बाँच्न गाह्रो हुन्थ्यो, तर भगवान्ले एकदमै बचायो होइन।
यही पहरामा ठोकिँदो रहेछ है, ढुङ्गाहरू टन्नै रहेछ यहाँ।
अनि भाइ तल आएछ। अहिले हामीले बाइक यो हिसाबले आयो, म चाहिँ गाडी ड्याम्मै ढोका खोलेर तुफान दौडेर आइहालेँ। आएपछि त मैले भाइ त माथि नै छ होला भनेर ठानेको त छैन,
ए उहाँ चाहिँ कहाँ पुग्नु भएछ त बाइकसँगै?
बाइकसँग उडेर तल आएछ नि।
मतलब रुखमा अड्केर बस्नुभयो है?
भाइ चाहिँ रुखमै अड्केछ बिचरा, एकदम फेरि मलाई केही भएको छैन दाइ भनेर आयो, हातमा चोट लागेर चाहिँ त्यसपछि भाइ उताबाट आएर अनि हामी चाहिँ यताबाट छिरेर घारीभित्र छिरेर सबै ऊ भयो। अनि यहाँ
केही पनि भएको छैन है हाम्रो। तपाईँको हाम्रो यो समर्थक हुनुहुन्छ यहाँको होइन?
भाइलाई ए एकदम जेनुन त्यो आउँदैछ भाइ आएको। अनि त्यस भाइलाई चाहिँ यस्तो हातमा मात्रै चोट परेको खासै केही भएको।
ओके, दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति बेला चुनावी प्रचार प्रसारमा हिँडेका एउटा पार्टीका खम्बा, पार्टीको खम्बा हुनुहुन्छ उहाँ चाहिँ।
अहिले हामी बरुवा जाने क्रममा।
चुनावी प्रचारमा अजय श्रेष्ठसँग हिँड्नुभएको व्यक्तिको यति बेला बाइक दुर्घटनामा परेको छ। मान्छेलाई भने केही पनि भएको छैन। मान्छे बाइकसँगै रोडदेखि हल्का केही तल रुखमा अड्किनु भयो, उहाँ भने केही पनि भएको छैन उहाँलाई क्षति। बाइक भने बल्ड्याङ बल्ड्याङ यसरी तलसम्म रोडदेखि 50-60 मिटर तल आइपुगेको छ बाइक भने। त्यसो भने तपाईँले देख्न सक्नुहुन्छ यति बेला। दाजु नमस्कार है, हजुर नै हुनुहुन्छ है?
नमस्कार। हजुर,
के के भएको थियो खासमा? बाइकमा समस्या हो कि हजुरले कसरी चलाउनु भएको थियो?
खासमा बाइकमा चाहिँ के समस्या आयो भने बाइकमा चाहिँ तपाईँको ठ्याक्कै त्यो के अरे एक्सिलेटर अड्क्यो क्या, अचानक यस्तो स्पिडमा भयो कि है, के भयो के भयो क्या, अड्क्यो अड्क्यो।
ए अड्क्यो। हजुरलाई त केही पनि भएको छैन नि?
अनि मैले ब्रेक हान्न खोजेको, अब ओह्रालै ओह्रालो थियो यहाँ त, ओह्रालै ओह्रालो भएपछि तपाईँको के भयो भने यो के अरे ओह्रालै ओह्रालो भएपछि ब्रेक पनि हल्का तात्यो, एनएक्सको त अब तातेपछि के अरे तातेपछि अनि ब्रेक पनि नलाग्यो कि, तर यस्तो भयो कि एकैचोटि स्पिडमा गयो क्या, झन्डै 60को स्पिडमा गयो क्या, एकैचोटि क्या,
ए 60को स्पिड भइदियो एकैचोटि, एक्सिलेटर कम भएन, अड्किएको अड्के भयो।
अड्क्यो अड्क्यो भयो क्या।
तपाईँलाई त केही पनि भएको छैन नि तलदेखि माथिसम्म?
मलाई त केही पनि भएको छैन, म त भाग्यले यस्तो रुखमा झ्याप्पै समातेको बाइक चाहिँ,
धन्न। ए मतलब बाइकसँगै उड्नुभयो तपाईँ सडकदेखि
बाइक म त यति माथिबाट उडेँ क्या।
बाइक?
अनि यस्तो छ नि त, अब यस्तो छ तल पुरै भिड छ होइन, यति नै गयो क्या, जस्तै अब उडाउँछ नि त्यति नै गयो क्या, म त माथि यति नै उडेँ क्या।
ए बाइकसँग तपाईँले उड्नुभयो अनि रुखमा तपाईँ अल्झिनु, मतलब तपाईँले रुख समातेर बाँच्नुभयो तपाईँले होइन?
हजुर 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 हजुर, मलाई केही पनि भएको छैन त्यस्तो, अहिलेलाई हल्का यहाँ हल्का चोट लागेको छ, यतातिर हल्का चोट लागेको छ।
के पनि भएको छैन नि चोटपटक के यताउति? ओहो, ठुलो चाहिँ धन्न बाँचियो है, आज भगवान्ले हात थामिदिनु भयो, त्यही भन्दा नि हुन्छ होइन?
हजुर, यो मेरो फर्स्ट टाइम हो, मैले बाइक चलाएको धेरै भयो होइन, तर मेरो चाहिँ फर्स्ट टाइम यस्तो ऊ भयो क्या, नसोचेको भयो यार, एकदम खुसी थियो, एकदम ऊ थियो होइन,
फर्स्ट टाइम एक्सिडेन्ट है है। तर केही छैन, मान्छे ठिक हुनुहुन्छ भनेदेखि बाइक त बनाइहालिन्छ नि होइन?
बनाइहालिन्छ त्यो त ठुलो कुरो
अरू केही भन्नु छ? चुनावी सङ्घारमा हजुरलाई थाहा छ धेरै सवारी साधनहरू दुर्घटनामा पनि परिरहेका हुन्छन् बाइक रफ चलाएर, तर तपाईँले रफ चलाउनु भएको छैन भन्नुभयो, तर यो चाहिँ टेक्निकल मिस्टेकले चाहिँ झन्न ज्यान त जानबाट जोगिनु पऱ्यो नि आज होइन?
सबैले छैन। म हजुर हजुर, सबैजनालाई म सेफ ड्राइभ भन्छु, सबैजनालाई एकदमै सेफ चलाउनु होला सबैजनाले होइन, म त्यही भन्न चाहन्छु, किनकि कहिलेकाहीँ होइन नचाहे त नचाहँदै पनि यस्तो राम्रोसँग ऊ गर्दा गर्दै पनि यस्तो भइदियो क्या आज।
ओहो,
अनि तपाईँहरूकै अगाडि अगाडि थियो म त, आराम तपाईँहरूलाई लिड गरिरहेको थियो, तपाईँहरूलाई ऊ गरिरहेको थियो, अनि अचानक के भयो के भयो क्या यस्तो।
हामी त दौडेर आयौँ नि हत्ता न पत्ता, हेर्नुहोस् न
अनि त्यसपछि त अब कुनापट्टि के अरे ढल्काउने ऊ नै पाएन क्या मैले।
60को स्पिड,
त्यसपछि अनि सबै अब बाटोघाटो त तपाईँले थाहै छ, बाटोको समस्या पनि त्यस्तै हो।
10 र 15को स्पिडमा हुनुपर्ने बाटो होइन?
10 15 होइन, 7-8मा आइरहेको थियो अगाडि, 7-8मा आइरहेको थियो, एकैचोटि गयो क्या। अनि एकैचोटि यस्तो उडेको, अनि म त माथिबाट पुरै हेरिरहेको थिएँ, अनि ल म त गएँ आज त भनेको त, म के अरे न यता गर्न सक्नु न उता गर्न सक्नु भयो क्या, आत्तिको पनि थिएन म कन्ट्रोल गर्छु भन्ने सोचिरहेको थिएँ, तर के भयो के भयो भइहाल्यो क्या त्यस्तो अचानक।
धन्न जे होस् बाँच्यौँ आज हामी है।
सबैजनालाई होइन, सबैजनालाई अब के अरे पार्टीको टाइममा के के एनर्जी आउँछ होइन, सबैजनालाई यताउति ऊ आउँछ, तर त्यस्तो नगर्नु होला, सबैजना बिस्तारै चलाउनु होला, सबैजना।
अति धेरै खुसी नहुनु होला होइन?
धेरै खुसीमा पनि फेरि कहिलेकाहीँ यस्तो हुन पुग्छ, तर म चाहिँ त्यस्तो थिएन, म एकदमै सेफ ड्राइभ गरिरहेको थिएँ, किनभने हाम्रो गाडीहरू पनि बिस्तारै आइरहेको थियो, म एकदमै 7-8को उसमा आइरहेको थिएँ क्या, तर अचानक यस्तो भयो कि एकैचोटि 60-70मा पुग्यो क्या।
स्पिडमा 60 पुग्थ्यो, तपाईँ नि बाइकसँगै उड्नुभयो।
म पुरै उडेँ क्या बाइक, म मान्छे उडेँ क्या, धन्न मेरो बाक्य पनि उडाइछ।
ओहो ओहो,
यहाँ तपाईँको अब यो तपाईँको यहाँनिर के अरे अलिकति उडाइछ नि त, अनि रुख रहेछ, म चाहिँ रुखमा अड्क्यो, अनि त्यसपछि बाइक चाहिँ यहाँसम्म आइपुग्यो धन्नै।
हातमा हेर्नु त रगत पनि आएछ। रुख मतलब तपाईँ बाइकसँग धेरै तल आएको भए त आज के पनि जे पनि हुनसक्थ्यो होइन?
जे पनि हुनसक्थ्यो, तर जे पनि हुनसक्थ्यो, भएन, राम्रै भयो।
जस तपाईँ माथि नै अड्किनु भयो। ओके, या माथि यहीँ माथि देखियो होइन त?
हजुर, धेरै माथि नै यहाँ त बाइक त यहीँ आइपुग्यो, अनि तपाईँको ऊ त्यो माथि नै हो अनि रोड त, अनि
ओहो ओहो, 50-60 मिटर तल होला है त।
धन्न ढुङ्गा रहन्छ क्या,
ढुङ्गा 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 रहन्छ है।
ढुङ्गा रहन्छ,
ढुङ्गामा तपाईँ जस ढुङ्गा तपाईँ रुखमा अड्किनु पर्यो।
ढुङ्गामा ठोक्यो भने त हजुर हजुर, अनि यस्तो भयो क्या।
ढुङ्गामा नभएर है। ल हस् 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 हस्। हेर्नुहोस्, भर्खरै मात्र दुर्घटनामा परेको यो बाइकको हालत यस्तो छ। रास्वपाको नेता भने सुरक्षित हुनुहुन्छ दर्शकबिन। आज बिहानै सिन्धुपाल्चोकको यो यार्सामा घटेको यो दुःखद घटना को पछि यो छतविच्छेद बनेको यो बाइक यति बेला उद्धार गरेर यस बेला गाडीमा चढाइएको छ दर्शकबिन। तपाईँले देख्न सक्नुहुन्छ बाइकको अवस्था। बाइकको अवस्थाभन्दा पहिला तपाईँलाई हामी सडकको अवस्था देखाइरहेका छौँ। यो सडकमा यत्र यता ढुङ्गा छन्, यो कच्ची बाटो छ। सडकबाट 50देखि 100 मिटर तल बाइक खसिसकेपछि यति बेला बाइकको अवस्था, सवार रास्वपा नेताको अवस्था भने सामान्य छ, चोट लागेको छैन, तर बाइक भने छेदविच्छेद दर्शक भइसकेको छ, दुर्घटनाबाट घटेको छ सिन्धुपाल्चोकको यो ठाउँमा। दर्शकबिन हेर्नुहोस्, चुनावी प्रचार प्रसारणको लागि हिँडेका यी युवाहरू, नेताहरू दुर्घटनामा परेर ज्यान भने गएन, तलमाथि केही पनि भएन, सुरक्षित हुनुहुन्छ। तर त्यसो पनि तपाईँले देखिरहनु भएको छ यो खतरामुक्त भइसकेको छ अवस्था। हेर्नुहोस्, यो सडक खण्ड यस्तो छ, बाटो हेर्नुहोस्, यहाँको यार्साको बाटो हेर्नुहोस् तपाईँ, यस्तो बाटो छ। यस्तो बाटोमा 8देखि 9-10 को स्पिडमा आइरहेको मोटरसाइकल 81-60 को स्पिडमा चढ्यो। त्यसपछि बाइक अनकन्ट्रोल भयो र बाइकसँगै चालक पनि उड्नुभयो, बाइक सँगसँगै उड्नुभयो। बाइक सँगसँगै उडिसकेपछि एउटा रुखको हाँगामा उहाँ अट्किनुभयो। उहाँलाई भने केही पनि भएको छैन। उहाँसँग हामी कुराकानी गरेका छौँ। दुर्घटनामा पर्नुभएका रास्वपाका समर्थकहरू, रास्वपाका नेतासँग हामीले कुराकानी गरेका छौँ। यति बेला बाइकलाई डोराउँदै यहाँसम्म सडकसम्म युवाहरूले ल्याइसक्नु भएको दर्शक पनि तपाईँले देखिरहनु भएको छ। आज नसोचेको घटना भयो, आज बिहानै यो घटना घटेको छ दर्शकबिन। यति बेला तपाईँले देखिरहनु भएको छ, धन्न भगवान्ले हात थामिदिएका छन् र बाइक चालकलाई र रास्वपाको नेतालाई चाहिँ केही पनि भएको छैन दर्शकबिन। तपाईँले देखिरहनु भएको छ यो दृश्य, यो यार्सा, सिन्धुपाल्चोकको यार्साको मुनि यो ठाउँ। चुनावी प्रचारमा हिँडेका रास्वपाका सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का उम्मेदवार अजय श्रेष्ठ सहित हिँड्नुभएका रास्वपाका यहाँका स्थानीय नेताको दुर्घटना भएको छ। अवस्था भने सामान्य छ अहिले। बाइकलाई क्षतविच्छेद बनेको बाइकलाई दर्शकबिन यहाँ ल्याएर चढाइएको छ। तपाईँलाई हामी देखाइरहेका छौँ। भर्खरै मात्र बिहानै दुःखद घटना घट्यो सिन्धुपाल्चोकको यार्सा भन्ने यो ठाउँमा। हेर्नुहोस्, बाइकको अवस्था यस्तो छ। हामीले तपाईँलाई पुरा भिडियोमा देखाइसकेका छौँ। भनेदेखि रास्वपाका नेता जो आज दुर्घटनामा पर्नुभयो उहाँको अवस्था भने सामान्य छ। उहाँ रुखमा अट्किएर बाँच्न सफल हुनुभएको छ दर्शकबिन।
उकालोमा त यस्तोमा त के थाहा,
भानु
अहिले टेके कम्तीमा राम्रो भएको के।
यस्तो बाटोमा मान्छे सहित उड्यो नि, मान्छे रुखमा झुन्डेर बसेको छ।
एउटा एउटाले बाँधिदिन्छ त्यो माथिबाट माथि टोक्ला त।
म त अब मेरो ठाउँ त ओकटीको नि बाइकले अब कहाँ
बाइकमा चाहिँ बस्नु
भयो भने जाउँ न अब।
हेर्नुहोस्, बाइकको हालत यस्तो छ,
पुरै ढुङ्गाको ढुङ्गा हो पुरै, अरू चान्सै छैन।
ओहो,
अनि त्यतिखेर मलाई
बल्ल बल्ल कालबाट बाँचियो आज त है।
म हिजो मात्रै एउटा तपाईँको एक्सिडेन्ट देखेको थियो मैले, यो बनेपाको।
होइन है, त्यही बाइक चढाएको थिएँ म, अनि म झरेको है, तानेन भनेर झरेको म।
हजुर हो हजुर।
त्यही बाइक
बाइक चाहिँ बिहानदेखि कन्डिसन अलिकति, बाइकको चाहिँ बिहानैदेखि नै अलिकति कन्डिसन खराब भएको। अनि त्यसपछि चाहिँ अब आफ्नो चलाउने अनुभवकोले तर म्यानेज गर्छु म भन्ने टाइपले के चलायो, तर त्यस्तो कसैले नगर्नु होला भन्छु म।
ए, कन्डिसन ठिक नहुँदासम्म शङ्का लाग्छ भने नचलाउनु होला, त्यही भन्नुहुन्छ होइन?
त्यही भन्न चाहन्छु। अस्ति मात्र मैले बनेपाको तपाईँको एउटा देखाएको थिएँ कि एक्सिडेन्ट, यस्तो डेन्जर भएको थियो कि गिदीदेखि लिएर सबै त्यो उठाउँदाखेरि झरेको देखाएको थिएँ।
त्यो मुटु त भटभट गरेर मुटु धड्किरहेको थियो होइन, त्यहीवाला भन्नुभयो बनेपाको घटना?
बिहान पनि कुरा
ए, स्कुटीको।
म आफैले उहाँहरूलाई बिहान मात्र सुनाएको थिएँ क्या त्यो न्युज।
ओहो, त्यो मुटु शरीरबाट मुटु चुडिएर मुटु नै टायर मुनि भटभट धड्किरहेको होइन?
हजुर हजुर, त्यही त्यही त्यही, हजुर हजुर,
ए, त्यो घटना। ए, तर आज आफूलाई ओहो, जे होस् कन्डिसनमा छैन भने नचलाउनु होला भन्न चाहनुहुन्छ होइन?
त्यही घटना भइ नै रहेको थियो। नचलाउनु होला त्यही भन्न चाहन्छु म।
अरू त केही पनि क्षति भएन है?
बरु चार पैसा बढी जाओस् होइन, बनाऊ, त्यसरी चलाऊँ हामी,
रोड त राम्रो छैन होइन?
छँदै छैन। अनि अब त्यही त्यही सबैजनाले अहिले भोट माग्ने के अरे रोड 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 बनाउँछु रोड बनाउँछु भनेर भोट माग्छ। अनि अहिले यस्तो छ, अलिकति रोड के अरे पिच भएको अलिकति राम्रो भइदिएको भए मैले यो ह्यान्डल गर्न सक्थ्यो होइन।
कन्ट्रोल गर्न सक्थ्यो नि।
अनि एक त रोड साँघुरो, अनि त्यसपछि न यता गर्न मिल्ने न उता गर्न मिल्ने भयो। त्यसपछि मेरो अब त कन्ट्रोल भएर अनि त्यसपछि त उडिहाल्यो नि मान्छे, मुभीमा जस्तै उडिहाल्यो। अनि
आज साक्षात् मुभी हेरेर मान्छे साक्षात् जीवनमा
मैले लाइफमा सोचेकै थिएन यसरी के अरे उ गर्छ भनेर के,
पहिलो घटना तपाईँको दुर्घटना यो।
पहिलो घटना हो यसरी।
ओहो, यो मुभीको घटना जीवनमै घट्यो होइन आज, तर मान्छे चाहिँ बाँच्नुभयो।
हजुर हजुर हजुर।
यो चाहिँ ठुलो कुरा छ, खुसी कुरा छ। तर चाहिँ यो सडकको दर्शक अवस्था तपाईँलाई हामी देखाइरहेका छौँ। सडकको अवस्था यस्तो छ, 64 सालमा खुलेको बाटो भनेपछि अहिलेसम्म पिच भइसक्नु पर्ने हो। यो सामान्य लजिक छ यो चाहिँ। हेर्नुहोस्
एक सेकेन्डले आज मान्छे यार
बाटोको अवस्था,
उहाँ आउनु
हेर्नुहोस् यसको अवस्था।
नम्बर चेन्ज गर्नु म तपाईँ त्यहाँ एकचोटि एउटा तपाईँले एउटा नम्बरमा फोन गर्नु।
यहाँबाट चाहिँ बाइक कभर उसो के अरे ढुङ्गाले गर्दाखेरि हो होइन, बाटोको उसले गर्दाखेरि
यसरी पऱ्यो कि
यहाँबाट खस्यो है।
यहाँबाट खस्नु भएको।
झन्डा उयो छ झन्डा
झन्डा यहीँ छ,
ओहो, पार्टीको झन्डै त्यही छ है।
यहाँ नि, यहीँ खसेको नि, यो झन्डा पनि छ नि त।
झन्डा त्यहीँ छ,
यो बाइकमा थियो है झन्डा चाहिँ।
बाइकमा थियो झन्डा, मान्छे रुखमा अट्नु भयो,
यो मान्छे चाहिँ यो रुखमा अडिनु भयो होला। यो रुखभन्दा मुनि गएको भए त उहाँलाई त बाँच्नु सम्भावना थिएन है।
थिएन, सम्भव थिएन, माथि सम्भव थिएन, थिएन।
सकिन्छ नि, मान्छे त सकिहाल्छ नि।
यही ढुङ्गाको कारणले गर्दा यो ढुङ्गाबाट उठ्यो त्यो बाइक, बाटोको रोडले गर्दाखेरि, ढुङ्गाले गर्दाखेरि।
ओहो, यो ढुङ्गाको कारणले गर्दा है बाटो यस्तो छ है।
हजुर यसो
यहाँ
तर बाइकको गति त सामान्य थियो होला नि गुरुजी होइन? के थियो अवस्था
बाइक स्पिड थियो कि सामान्य थियो होइन, एक्सिडेन्ट बढ्यो क्या,
बाइकको स्पिड के थियो? एक्सिलेटर बटारियो है।
बटा बटा भयो, त्यो भएर हेर्न सकेन, कन्ट्रोल गर्नु सकेन, नसकी भट्टै गयो क्या यहाँबाट।
अनि एक्सिलेटर चाहिँ उहाँले बटार्नु भएको त पक्कै होइन होला, 60 स्पिड पुगेको थियो भन्नुभएको थियो।
होइन होइन, हामी त्यहाँ एकछिन बस्यो, एकछिन कुरा गऱ्यो हामीले, यहाँ के घरिहरू बिर्स्यो भनेर हामी बसेर अनि अब हिँड्ने क्रममा होइन, यहाँ उसको एक्सिलेटर 81 रेस भयो क्या, रेस हुने पनि कन्ट्रोल गर्नु सकेन,
ओहो,
ढुङ्गाले गर्दा उठ्यो त्यो ढुङ्गाले गर्दा।
यहाँबाट जानुभयो, यहाँबाट बाइक चाहिँ उठ्नुभयो, यहाँ रुखले बचायो उसलाई चाहिँ होइन, बाइक चाहिँ तल पुग्यो, त्यही हो, भएन त्यही उसलाई के भएन, त्यही खुसी हो, बाइक त बनाउला।
बाइकसँगै उड्नु भयो है। ओहो ओहो, धन्न दुःखद घटना भएन यहाँ होइन। ओहो, दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, यहीँबाट बाइक खसेर दुर्घटना भएको ठाउँ दर्शक पनि यहीँ हो, तपाईँलाई हामी देखाइरहेका छौँ। हेर्नुहोस् बाटोको अवस्था, हेर्नुहोस् बाटोको अवस्था हेर्नुहोस्, यहाँ यत्र यत्र ढुङ्गा छ, गाडीको ओट लाग्ने ढुङ्गाहरू, यत्रो यत्रो ढुङ्गाहरू छ यहाँ। यस्तो ढुङ्गाहरू भएको सडक खण्डमा अहिले पनि यात्रा गर्नु परिरहेको छ सिन्धुपाल्चोकका वासीहरूले। हेर्नुहोस् यो यार्साको मुनि है ठाउँको नाम चाहिँ क्लियर भन्नुहोस् त।
यो भोताङ पाँचपोखरी गाउँपालिका वार्ड नम्बर 3 भोताङको मुनि एर्सा, एर्सा भन्ने ठाउँमा।
यार्सा। ओहो, यो आज दुर्घटना भएको ठाउँ चाहिँ यार्साको मुनि है, यार्साको मुनि।
हजुर एर्सा, एर्सा हजुर हजुर
यो सडक खण्डको अवस्था यस्तो छ दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ। राजसभाको उम्मेदवार अजय श्रेष्ठ पनि यही हुनुहुन्छ। यति बेला उहाँ सँगसँगै हिँड्नुभएका, चुनावमा हिँड्नुभएका यो क्षेत्रका कमान्डर हुनुहुन्छ, चुनावी प्रचारमा धेरै अगाडि उहाँले लिड गर्नुभएको थियो है दाइ। अब बाइकमा सवार व्यक्तिले।
यो अहिले यो क्षेत्रले मलाई बाटो देखाउनु भनेर हिँडिरहेको थियो।
उहाँ लिड गर्नुभएको थियो, हामी बरुवा भन्ने ठाउँ जाने थियौँ।
अनि बाटो एकदमै अप्ठ्यारो छ दाइ। म पहिला त बाइकमै थिएँ होइन, त्यही बाइकमै चढेर आइरहेको थिएँ।
हो त्यही बाइकमा हुनुहुन्थ्यो,
अनि बाटो अप्ठ्यारो छ दाइ।
ए तपाईँ चढेको बाइक हो त्यही बाइक है?
हो उहाँ चढ्नु भएको थियो,
अनि उसले चाहिँ यो बाटो बेसी अप्ठ्यारो छ, तपाईँ चाहिँ गाडीमा आउँदै जानु, हामी चाहिँ एकदम पहाड जानुपर्छ भने। अनि म चाहिँ माथिबाट चाहिँ बाइक छोडेर गाडीमा चढेँ क्या।
गाडीमा चढेको भर्खरै
अनि बाइक सँगसँगै थिएँ म चाहिँ।
तपाईँ बाइक छोडेर गाडीमा
गाडीमा चढ्नु भएको
अनि माथिसम्म त त्यही बाइक भयो नि त म।
चढेको कति
अनि
त्यही एक दुई किलोमिटर अगाडि तपाईँ
त्यति 1.5 किलोमिटर होला, 1.5 किलोमिटर होला।
त्यही 1 किलोमिटर होला अलि माथि होइन।
त्यो बाइकमा सवार हुनुहुन्थ्यो है?
म त्यही
तर त्यो
त्यही बाइकमा
बाइकमा
बाइकमा एकजना मात्रै मान्छे भएको भएर चाहिँ सजिलै मान्छे रुखमा चढ्न अथवा अड्किन सक्नुभयो, पछाडि सवार भएको भए अलिक गाह्रो हुन्थ्यो होला, केही न केही हुनसक्थ्यो होला है। जस डबल रोड त गाह्रो हुँदो रहेछ नि सडकमा भन्नु खोजेँ नि।
होइन, अब यस्तो गाह्रो भन्दा पनि अब ऊ त्यो झन्डा त्यहीँ बस्छ दाइ।
झन्डा निकाल्छु म, झन्डा देखाउनु है।
यस्तो हुन्थ्यो। अब यो त भगवान्ले एकदम हात थापेर बचेको होइन, किनभने म त एकदम आत्तिएर अब मैले त अब स्वाट्ट भाइ यस्तो यस्तो भयो, ढुङ्गामाथि अड्क्यो भन्ने भयो क्या। ढुङ्गामाथि अड्क्यो भनेर म चाहिँ हतारपत्त गाडीबाट ओर्लिहालेँ। ओर्लेर भाइ यसो हेरेको त छैन, बाइक पनि छैन, भाइ पनि छैन।
ओहो
भाइ त सिधै यो भिरबाट तल खसेको रहेछ। त्यसपछि धन्न तल रुखमा भाइ अड्केको रहेछ। त्यसपछि अनि म र अर्को भाइ चाहिँ गाडीबाट हतारपत्त ओर्लेर उताबाट घुमेर गयो नि।
ओहो,
अनि भाइ चाहिँ एकैचोटि माथि निस्क्यो, दाइ मलाई त केही भएको छैन, हातमा चोटपटक लाग्यो। अनि त्यसपछि माथि हेरेपछि म त भाइलाई धेरैचोटि समातेर आमा बर्बाद कुरै कल्पनै गर्न नसक्ने
तर आज जुन घटना घट्यो नि, यो घटना एउटा सामान्य घटना मात्र नभएर सडकको कारणले गर्दा, अवस्था कारणले गर्दा यो गाडी नै अड्किने खालको ढुङ्गाहरू सडकमा छन् होइन, अथवा त्यस्तो किसिमको ग्राभल पनि गरिएको छैन, यो किसिमको रोडको अवस्था कारणले गर्दा पिच पनि भएको छैन, यो अवस्था कारणले गर्दा होला या तपाईँले के भन्नुहुन्छ समग्रमा उम्मेदवार भएको नाताले सडकको बारेमा?
पाँचपोखरीको 2 नम्बर जाँदैछौँ, बरुवा भन्ने ठाउँमा जाँदैछौँ भने देखाउनुहोस् त।
यो यस्तो छ, बरुवा भन्ने ठाउँमा जाँदैछौँ हामी होइन।
पारी बरुवा भन्ने ठाउँमा,
अब बाटो त यस्तो कुरै नगरौँ होइन। हो त्यो माथि त्यो लाङ्गार्जे भन्ने ठाउँमा बिहान गएको, त्यहाँ त मान्छेको हड्डी पसली भेट्दैन। बाटोको त कुरै नगर्नु होइन। अब उहाँहरूले
बरुवा भन्ने ठाउँमा जाँदैछौँ, पारिपट्टि गाउँमा जाँदैछौँ अहिले।
यो बाटोकै कारण
2 नम्बरबाट पाँचपोखरीको 2 नम्बर जाँदैछौँ।
ओहो, बाटोको अवस्था यस्तो छ हेर्नुहोस् दर्शक, तपाईँलाई हामी देखाइरहेका छौँ।
साइड यो उतातिर ल्याउनु पर्ने के पर्दैन, उतै राखे नि हुन्छ एउटा साइड।
त्यो भित्र राखौँ होइन, बाइक ल्याउनु त्यहाँ हातेर बाँध्नु पर्छ।
ओहो, तर इन्जिनलाई त केही पनि भएको छैन होला मलाई लाग्छ, बाहिरी लुक्स मात्रै भएको छ है, मलाई लाग्छ त्यस्तै देखिन्छ। यस्तो छ, छेद विच्छेद बनेको छ। रास्वपाको नेताको गाडी मोटरसाइकल दुर्घटनामा परेको छ। दर्शकबिन तपाईँले देख्नु भएको छ, चालक भने सेफ हुनुहुन्छ। यो यार्साको मुनि है, यार्साको मुनि। यो घटनाको विषयमा तपाईँ केही थोरै भन्नुहुन्छ जनताहरूलाई?
त्यो हामी पछि पछि आउने थियौँ, उहाँको बाइकको त्यो एक्सिडेन्टको कारणले गर्दाखेरि उहाँ उछिटेर यस्तो यस्तो गर्दा गर्दै उहाँले क्रप गर्न सक्नु भएन होइन, उहाँ चाहिँ झर्नुभयो होइन। यतापट्टि भए भिरबाट चाहिँ उहाँ बाँध्नु हुन्थेन, स्थिति थिएन। तर चाहिँ उहाँ चाहिँ 10 मिटर जति तल गएर उहाँ चाहिँ रुखमा समाएर अड्किनु भयो र बाइक चाहिँ तल 100 मिटर लगभग तल गयो होइन। हामी सबैजना भएर अहिले बाइक हामीले रोडमा लिएर आएका छौँ। साथीलाई त्यस्तो भएको
भनेपछि यो बाटो यस्तो छ, यो बाटोको समस्या कारणले गर्दा पनि त सवारी साधन चलाउन गाह्रो हुन्छ होला नि त, भयो होला नि त।
बाटोको समस्या ढुङ्गा भयो, उछिट्यो, ढुङ्गाकै कारणले गर्दै हो, ढुङ्गाको कारणले गर्दाखेरि बाटोको कारणले गर्दाखेरि यसमा उछिटेर उहाँ चाहिँ कभर गर्नु सक्नु बाइक गर्नु सक्नु भएन,
ओहो, भनेपछि रास्वपाको नेता चाहिँ रुखमा अट्किएर बाँच्नुभयो,
रुखमा अड्किनु भयो उहाँ, अनि बाइक चाहिँ तल 100 मिटर तल गयो, भिरबाट
यस उम्मेदवार चाहिँ सरी नेता चाहिँ बाँच्नुभयो होइन।
नेता चाहिँ बाँध्नु भयो।
बाटोको अवस्था यस्तो छ, के भन्नुहुन्छ यो ठाउँको अवस्था यस्तै हो कि सुरुदेखि कहिले बनेको यो बाटो, पिच नभएको कहिलेदेखि हो, के छ कस्तो छ?
यो बाटो चाहिँ 64 भन्दा पछि खनेको हो, 64भन्दा पछि खुलेको बाटो छैन।
ए 64मा खुलेको बाटो पनि अहिलेसम्म पिच भएको छैन।
अब बाटोको हालत यही हो। अब यहाँका सबै सम्पूर्ण नेता आउनुहुन्छ होइन, बाटोको हालत यस्तो छ। अब यहाँका अब पछि आउने जनतालाई त यस्तो छ, पर्यटकलाई यस्तो छ भने अब यहाँको जनतालाई कति सुविधा भएको असुविधा भएको होला होइन। अब हामी 1-2 दिन आउने अथवा आउने 2-4 दिन के 1-2 वर्ष 5-10 वर्षमा आउने पर्यटकलाई त यस्तो भएको छ भने अब यहाँको जनताले कति चाहिँ क्षति भोग्नु परेको होला, कति दुर्घटना भयो होला यो ठाउँमा होइन। त्यो चाहिँ अब यहाँको चाहिँ सम्पूर्ण नेपालभरिको भएको महानुभावहरूले चाहिँ कल्पना गर्ने कुरो हो होइन।
ओहो, सामान्य गतिमा चलाएको मोटरसाइकल पनि अब टेक्निकल समस्याले गर्दा एक्सिलेटर 60मा स्पिडमा पुग्यो, त्यही भएर मलाई थाहा भएन।
पुग्यो,
स्पिड थिएन है अगाडिको बाइक, हामी पछि पछि आइरहेको थियो,
थिएन स्पिड थिएन, त्यो ढुङ्गामा नै उछिट्यो उहाँको, यो बाटोको कारणले गर्दा नै यो ढुङ्गामै उछिट्यो,
ढुङ्गामा उछिट्यो है, उछिट्यो, तर एक्सिलेटर चाहिँ स्लो कम भएन भनौँ न।
कम भएन, कभर गर्न सकेन बाटो।
टेक्निकल समस्या भन्दा नि बाटोको समस्या। जस्तो कि तपाईँलाई हामी देखाइरहेका छौँ 64 सालमा खुलेको यो बाटोको अवस्था अहिले पनि यत्रो छ। तपाईँलाई थाहा छ कि यो ठुलो फोर व्हिल गाडीले मात्रै यी ढुङ्गाहरूलाई छिचोल्न सक्छ, नत्र भने सामान्य दुई पाङ्ग्रे सवारी साधनले यत्र यत्र सडकको बिच भागमा यत्र यत्र ढुङ्गाहरू भने पक्कै पनि नाग्न सक्दैन। र यो बाटोको अवस्था कारणले गर्दा आज रास्वपाको नेता सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को यो यार्साको ठाउँमा धन्नै दुर्घटनाबाट उहाँ चाहिँ बच्नु भएको छ भने मोटरसाइकल छेद विच्छेद बनेको छ। सडकबाट 50 मिटरदेखि 100 मिटरको दूरीमा तलसम्म बाइक खसेको छ, दुर्घटना भएको छ। दर्शकबिन, मानवीय क्षति पनि यहाँ भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ बाटो, हेर्नुहोस् यहाँ हेर्नुहोस्, 64मा खुलेको बाटोको हालत यस्तो छ हेर्नुहोस् त। सिन्धुपाल्चोकको नेता योभन्दा अगाडिका 10-10 चोटि 10 वर्षसम्म, 5 वर्षसम्म र 25 वर्षसम्म नेतृत्व गरेका यहाँका नेताहरूले के गरे, के बनाए, यो प्रश्नहरू तमाम प्रश्नहरू छ दर्शकबिन। तपाईँलाई हामी देखाइरहेका छौँ मोटरसाइकलमा सवार गरिरहेका रास्वपाका नेताको मोटरसाइकल दुर्घटनाको हामीले तपाईँलाई फेरिस्त जानकारी दिनेछौँ सुरुदेखि अन्तिमसम्म। रास्वपाको यहाँको स्थानीय नेता हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई भने केही पनि भएको छैन, तर दुर्घटना भने निकै नै दुःखदायी भएको छ।
ल ल बालाई सलाम।
पैसा खर्च गरेर जित्नु भने भ्रष्टाचार हो।
हो बा, ल सलाम।
त्यो एक कप चिया खुवाउनु पर्दैन।
पर्दैन, हस् हस्, धन्यवाद बा, ल म लागेँ, हस्, आशीर्वाद, हस्
आशीर्वाद दिनुहोस्, जितेर आउनुहोस्। ल जसरी नि जितेर आउनुहोस्।
जित्नै पर्छ, जिताउनै पर्छ
हस् हस् हस्।
मैले सक्छु गरिदिन्छु।
होइन अङ्कल? राखौँ भने कि अलि टायर माथि आएन अनि उचाल्नु।
हेर्नुहोस् यो बाटोको कारणले गर्दा अथवा दुर्घटना भएपछिको यो बाइकको दर्शकबिन अवस्था तपाईँलाई हामी देखाइरहेका छौँ।
हुँदैन क्या, यही उचाल्नुपर्छ बाइकले।
तपाईँ दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो छेद विच्छेद भएको यो बाइकको दर्शकबिन उद्धार गरिएको छ। बाइकलाई यहाँसम्म ल्याइएको दर्शकबिन, सडक तल खसेको यो बाइकलाई दर्शकबिन गाडीमा चढाइएको छ। बाइकको अवस्था दर्शकबिन यस्तो छ, हेर्नुहोस् यहाँ हेर्नुहोस्। आज भएको दुःखद घटना, बिहान भएको दुःखद घटना, यार्सामा भएको दुःखद घटना दर्शकबिन हेर्नुहोस्
अब बाँच्ने हुन्छ त्यसरी। उहाँको त फेरि छुटेर धुनु पर्ने कि
धुलो भयो त।
पहिला यहाँ उचाल्छ।
निस्किदिन्छु भाइ,
हेर्नुहोस् हेर्नुहोस् दर्शकबिन हेर्न सक्नुहुन्छ। सडकदेखि 100 मिटर, करिब 100 मिटर तल खसेको दुर्घटनामा परेको बाइकलाई माथिसम्म ल्याएर फेरि गाडीमा हालेर दर्शकवृन्द यति बेला यो बाइकलाई हामी यसरी माथि ल्याउँदैछौँ। दर्शकवृन्द तपाईँलाई हामी देखाइरहेका छौँ आजको यो रास्वपाको नेता सवार यो मोटरसाइकल दुर्घटना पछि बाइकलाई यसरी यहाँ लिएको छ भने नेता भने सुरक्षित हुनुहुन्छ। यो सडकको बाटोको अवस्था कारणले गर्दा भएका यस्ता सवारी दुर्घटनाहरूको निकै नै दुःखद कुरा छ। दर्शक तपाईँले देख्नु भएको छ यो सिन्धुपाल्चोक नम्बर 2 यार्सा, यो यार्साको ठाउँ दर्शकवृन्द तपाईँलाई हामी देखाइरहेका छौँ। हेर्नुहोस्,
हो त्यो भनेको यस्तो क्या?
यो क्षति भएको अथवा यो खसेको यो बाइकलाई यसरी यो यहाँ ल्याइएको छ। यसरी गाडीमा हालेर चाहिँ अब यसलाई यहाँसम्म ल्याइएको छ। दर्शकवृन्द तपाईँलाई हामी देखाइरहेका छौँ।